गर्दै सबलाई पार्छौ दङ्ग, रस पठाल्नु नाइकेहरूको कपट गर्छौ भङ्ग। कुरीति र बेथितिलाई छोड्नेवाला छैनौ, नातावाद र कृपावादलाई उखेलेर फाल्छौ। च्वास्स चुस्स व्यङ्ग्य गर्छौ, कुरा गर्छौ साफ, सत्य कुरा तितो हुन्छ रिसानीमा। लौ हजुर रिसानीमा।
रिसानी माफ।
दुनियाँ बुढाहरूसँग लठारिएर के नक्कली सुन जोडी चाहिँ त्यही पनि खुब फुर्ती लाउँदो रहेछ सुनको। तँलाई म देखाउँछु सक्कली सुन कस्तो हुन्छ भनेर। मालती छ नि त्यो मालती भट्टीवाल नि, त्यसले मलाई एपी हामीसँग सुन छैन रे, तँलाई सुन पानी छर्किनु पर्यो भने म कहाँ आइजाए पर झोला सुन लाएर मलाई धामस दि त्यसले। म यो सुन लिएर गएर त्यसलाई बेहोस बनाइदिन्छु।
मेरो त सबै त्यसले लुटेर लग्यो, तेरो पनि त्यसले लान्छ लुटेर। भाग उजेली, त भाग छिटो, त भाग्न पहिला, मेरो त लुटिसक्यो, भाग छिटो।
तँ पनि भाग्नु, मैले कुन दिनमा दशा लगाएर सुन देखाउनु रहेछु दाइ। अबदेखि म यस्तो गल्ती कहिले पनि
खै हाले हाले हाले।
नेपाली बुझ्दैनस् त? तैँले मलाई टेर्नेस् होइन? त मरिस मरि। डनलाई चाहिँ मै हुँ भनेर थर्काउनलाई गएको, त्यो डनले एक लात्ती हानेको थियो, मद्रासी भएर यसरी उडेर यहाँ।
दारे कहाँ मुन्ट्यो होला यतिखेर त्यो गुन्डा आयो भने मलाई त डर मात्र लाग्छ।
ए कप्ची बाहिर आइज न, छिटो छिटो आइज न।
दारे त कहाँ मुन्ट्याइदिस् नि मलाई एक्लै छोडेर, मलाई डर लाग्दैन क्या हो
हेर नि त्यहाँ कसो गरेको छु, मलाई गुन्डाले लखट्याएको कुरा गाउँका दुई चारजनाले जम्मा गरेर भन्नु पर्यो भनेर भन्न गएको थिएँ नि।
भनिस् त?
कहाँबाट भन्नु, त्यो गुन्डा देखेर झन् डर लागेर भाग्दै आइरहेको थिएँ, बिचमा तिखे भेट भयो। अनि तिखेले म ठिक पार्छु भनेर लगेर गएको, कहाँबाट ठिक पार्नु, उल्टो त्यसैलाई ठिक पार्यो नि।
ठिक पारो त
हेर बहिनी, त्यो गुन्डा त मान्छे कुट्ने र लुट्ने मात्रै होइन रहेछ, मान्छेलाई उडाउने काम पनि गर्दो रहेछ। बिचरा त्यो तिखेको हालत चाहिँ के भयो होला यति बेला। अनि हाम्रो सुनको पोको खै नि?
उतै डस्टबिनमा।
अरे होइन, यसको त अनि डस्टबिनमा सुनको पोको राख्ने हो त फोहोर राख्ने ठाउँमा।
अब घरभित्र राखौँ भनेदेखि घरै फोरेर लैजाला भन्न डर, अनि डस्टबिनमा राखेको नि, डस्टबिनमा त शङ्का गर्दैन कि भनेर।
हेर यहाँ जम्मै फोहोर लाएन यस्तो गनामा।
दारे किन निकालेर मरेको त्यो फोहोरमा राख्दा कसैलाई शङ्कै हुँदैन त नि।
हेर नि त्यहाँ कसो गरेको छ, फोहोरमा राखेर हुन्छ कस्तो।
अनि के त यो गहनाले गर्दा हाम्रै ज्यान खतरामा परिसक्यो।
हेर बहिनी, मसँग एउटा आइडिया छ, यता सुन्न पहिला।
के आइडिया भन्न?
त्यो घ्याम्पे काका छन् नि, घ्याम्पे काका हाम्रो बाउको सट्टा गाउँपालिकाको अध्यक्ष भइरहेछन् है।
हो
उनलाई भनेर त्यो गुन्डालाई गाउँबाटै निकाल्नुपर्छ, जस्तो हो भने अध्यक्ष हो नि त।
हो गुड आइडिया, गइहालौँ न, गइहालौँ।
देखिस् नि, त्यहाँ ढोका चाहिँ तेरो बाउ आएर लाउँछन्, थाल चम्चा बोर्का सब चोर्छ अहिले त्यहाँ, मेरो घडी पनि छ।
लगे न
छिटो छिटो चापी लगा, अझै छिटो गर्न, कति ढिला गरे कि छिटो गर्न।
दारे पनि
जाउँ
हिँडिहाल्न, हिँडिहाल,
ओ my God, हेटेर ल के हो दाजुभाइ त पुरा ढोकामा यत्रो टाल्छ ल्याएर कहाँ जान लाग्यो हँसाङ खसाङ गरेर?
कहाँ जानु नि, घुम्न जानु लाग्यो है बहिनी, हामी त घुम्न जानु लाग्यो।
घुम्न जाला हामी,
घुम्न जानुपर्छ, एकदम भेरी गुड, घुम्नुपर्छ है, माइन्ड फ्रेस हुन्छ यताउति होइन।
गइहालौँ न।
सुन्नु न है तेरिका, मलाई चाहिँ एक गिलास पानी दियो, साह्रै तिर्खा लागेको छ, घाँटी पनि सुकिरहेको छ।
पानी त एक थोपो छैन भित्र।
ए बहिनी सुन्न, यो फोकाटेको नियत खासै ठिक लाग्दैन मलाई है। यो त्यो डनसँग मिले हुन सक्छ, यसलाई केही कुरा नखोले, पानी सानी पनि दिनु पर्दैन।
ओ my God, जब एक गिलास पानी मागेको यो दाजुबहिनी त खसर फसर खसर फसर गर्छ भने के हो यसको टाल यिनीहरूको? हो के हो तिमीहरू? के खासर फसर खासर फसर गरिरहेको तिमीहरू?
फोकाटे पानी उतै बाहिर गएर खाऊ है।
होइन भने एक गिलास भए पनि देऊ न, कस्तो निर्णय तिमीहरू त। ओ my God, पख्न तिमीहरूलाई एक गिलास पानी पनि नदिने, तिमीहरूलाई काका कुल भएर तिमीहरू मर्छ हेर्नु। आफूलाई त फेरि सराप्न पनि आउँदैन। एक दिन तिमीहरूलाई त्यो सरापेलाई भनसुन गरेर तिमीहरूलाई मारी तिमीहरूलाई सराप्न लाउँछु, पख्न जानेको छु मैले पनि।
खाना हो बित्थामा अनुहार यस्तो भए पनि व्यवहार चाहिँ साह्रै नै राम्रो नि तपाईँको। होइन त तपाईँको कानको त दुईटा सुन त त्यसो निकाल्न मिल्दैन?
मिल्दैन।
ए मिल्दैन, ठिकै छ। तर हेर्नु है, जे जस्तो भयो नि अब तपाईँलाई हामी चाहिन्छ, हामीलाई तपाईँ चाहिन्छ, हो कि होइन? अनि सांसद बन्नु मन छ कि छैन?
सांसद त बन्नु पर्यो।
ल ठिक छ, चिन्ता गर्नु पर्दैन। म पनि अहिले गाउँपालिकाको अध्यक्ष भएको छु, यताउति कतातिर हुन्छ भनसुन गरेर म कुरा गरिदिन्छु, बुझ्नुभयो? ल अर्को कुरो, अनि साँच्ची बरु यी अब यो खाएको चाहिँ बिल चाहिँ कसले पो तिर्ने हौ?
यति जाबो बिलको के चिन्ता लिनुहुन्छ अध्यक्षज्यू? बरु के के लिनुहुन्छ भन्नुहोस्।
अझ के पो लिनुहुन्छ भन्नुहुन्छ?
चाहिने चिज चाहिँ दिनुहुन्न, यसो खानाको दुईवटा चाहिँ दिनु न भन्दाखेरि चाहिँ दिनुहुन्न, अझ के लिनुहुन्छ भन्नुहुन्छ। अनि साँच्ची हो सुनवाला भाइ, गाउँमा चाहिँ के कामको लागि पो आउनुभयो?
सानोतिनो काम थियो। अध्यक्ष जस्तो मान्छे भएर यस्तो ठाउँमा बसेर रक्सी खाने?
आक्का हाना बित्थामा हाना गुन्डा। सुनवाला भाइ, अब पत्रकार सम्मेलन गर्यो, पत्रकार आउँदैन। अब यो सबै गाउँवासीहरूलाई बोलायो, भेला गर्यो, कोही पनि आउँदैन। साह्रै विरक्त लाग्यो। अनि त्यही पिरमा चिन्तामा यी तिन पानी खाइदिएको नि सुनवाला भाइ।
अब चिन्ता गर्नु पर्दैन, म छु।
लु त्यसो भए सहकार्यको हात बढाउँ न त।
ओ बहिनी, हेर त हात पो मिलाइरहेको छ त घ्याम्पेसँग। होइन, त्यो डन त घ्याम्पेकै मान्छे हो कि क्या? मलाई त डर पो लाग्यो भाइ।
त्यही त भाइ, यस्ता गुन्डा यस्ता डन छन् त सबै नेताहरूका मान्छे त हुन्छन् नि।
ओ
अब यस्तो सेतो क्रिम दलेपछि त सेतो त भइहाल्ने थियो। मान्छे त म ह्यान्डसमै हो। अब त्यस्तो कालो कोइला खानीमा काम गर्दा पनि म सेतोको सेतै हुनुको रहस्य भनेको त यस्तो विभिन्न प्रकारका क्रिमहरू प्रयोग गरेर त हो नि। अब आफू यस्तो ह्यान्डसम भयो, यस्तै क्रिम लाएर यो कुरो त तिखेलाई देखाउनु पऱ्यो नि, सुनाउनु पऱ्यो नि। ओ तिखे तिखे
ए किन कराएको? के तिखे तिखे भने के भयो?
हेर न, चर्केर बोल्छ। यहाँ पहिले यहाँ बस, यहाँ बस, यहाँ बस।
ल ल बसेँ, अब के?
कस्तो देखाएको छ मलाई?
अब ए सेतो अनुहारभरि दलेर कस्तो देखिएको छ भने चाहिँ यो पहिला त त्यो क्रिम यसरी लगाइसकेपछि त त्यो धोएर के के गरेर पो राम्रो देखिन्छ त।
मलाई ह्यान्डसम देखाएको छैन?
देखिन्छ अलिअलि।
यस्तो मजाले क्रिम दलाएको छु, तर के यो क्रिम चाहिँ अलिक गोबर गोबर फ्लेभरको हो क्या हो कि त्यो मिति सिद्धिएको हो? कस्तो कस्तो बाहना आउँछ त।
कहाँबाट ल्याएको? कोइला खानीबाट ल्याएको होला नि त।
आफै कहाँ कोइला खानेको हुनु, त्यहाँ तँ सुत्ने खाटा मुनि त्यहाँ त्यो पुरानो भाँडामा यही एउटा क्रिम रहेछ, त्यही भेटेको।
ए त्यो खाटो मुनिको हो?
अब आफ्नो फेरि हेर्न, उहाँ कोइला खानीमा हुँदा पनि एकदम क्रिम लगाइराख्ने बानी। यहाँले आएर अलिक छुटेको थियो, त्यहाँ ठ्याक्कै भेटाएँ, मैले त क्रिम दलिदिएँ।
ए त्यो क्रिम पो लगाएको? थुक्क तेरो बुद्धि, त्यो त कहाँ यो मुखमा दल्ने क्रिम हो त, त्यो त पाइल्सको क्रिम हो, पाइल्सको औषधि। बालाई पाइल्स भएर चाहिँ त्यो मलम लिएर आइदिएको थिएँ, त्यही दलेर मरेछ।
पाइल्सको औषधि, त्यही भएर त अघिदेखि कस्तो कस्तो बाहना आएर।
अँ बास्ना त आइहाल्छ नि त्यो पाइल्सको औषधि भएपछि। अनि त्यो पढ्नु पर्दैन, तैँले पढेको भए त हुन्थ्यो नि त।
चुप लाग। त्यस्तो पढेको कुन लेखेको कुरा पढ्न जाने भएदेखि म अहिले यस्तै हुन्थेँ। यति बेर म उहाँ कोइला खानीमा म्यानेजर भइसक्थेँ होला। कोइला खानीको नभए नि यति बेर म उहाँ अमेरिकामा पुरा इङ्ग्लिसमा भाषण दिइरहेको हुन्थ्यो होला। जे होस्, अब अमेरिकामा भाषण दिनु नसके पनि कोइला खानीमा त म बबाल इङ्ग्लिसमा भाषण दिने मान्छे हो नि त।
कस्तो दिँदो रहेछ लु सुनौँ त।
सुन्ने, The young farmer girl was to ambitious and made many ambitious plan for using her money while going to the market.
लु त
She decided to sell the milk and buy some goat and buy some chicken and buy some. After selling them, when her baby goat would up people large goat done some wall sell them cows and buy some beautiful clothes. कस्तो लाग्यो त?
रिङ्गटा लाग्यो। यो के खालको अङ्ग्रेजी हो तेरो?
होइन, मेरो अङ्ग्रेजी जम्मैलाई नि एउटा लाग्छ कि क्या हो। अस्ति म हस्पिटलमा जचाउन गएको, डक्टरले छ्वास अङ्ग्रेजी बोलेको, म पनि के कम, मैले पनि बटङ टङ टङ अङ्ग्रेजीमा दिएको त डाक्टर त प्रेसर लो भएर त ढलिगयो त नि। त्यति मात्रै हो र, कहिलेकाहीँ इङ्ग्लिस दिँदा दिँदै आफै पनि ढल्छु, के भएको होला?
यस्तो आफै ढल्ने अङ्ग्रेजी आजदेखि बोल्न छोडिदिनुहोस् है हजुर। कस्तो मान्छे रहेछ, डाक्टरसम्म ढलाउने अङ्ग्रेजी के खालको अङ्ग्रेजी होला त? ए त अनि यो पाइल्सको के औषधि मलम सलम दलेर चाहिँ कहाँसम्मको यात्रा थियो हजुर?
डेटिङ डेटिङ मेरो त अहिले त भयङ्कर ल परेको छ नि त, त्यही भएर डेटिङ जानलाई क्रिम दलेको अर्कै परेछ।
डेटिङ?
जा त एक बाल्टिन पानी लिएर आइ त, मुख धोएर जानु पऱ्यो।
ए पानी त तँलाई ल्याएको ल्यायो, म त ल्याउन सक्दिनँ पानी। त्यो डनले अस्ति आँगनमा पछारिदिएदेखि चाहिँ बल्ल अलिअलि हिँडडुल गर्न सकेको छु, यताउता जरक मरक गर्न सकेको छु। त्यस्तो गरौँ काम त कहाँ गर्न सक्छु म, सक्दिनँ।
नसक्ने मान्छे के चम्केर चुर्न परेको छ नि त मलाई गाह्रो। नसक्ने मान्छे त कुर्सी पनि नखेल्नु नि।
त म त जस्तो हो, घरमा बसेर यति साथीकोमा बसेर तिन पाथी हँसुर्ने। म आफ्नो साथीको लागि त ज्यान दिने मान्छे हो, ज्यान दिने। त्यत्तिकै कस्तो मान्छे, तँसँग त कुरै गर्दिनँ।
मलाई यति हँसुर्ने, मलाई यति हँसुर्ने भने तेरा मुखमा नि, म तेरा मुखमा,
ए मेरो मुखलाई के गर्छस् त? मेरो मुखलाई के गर्छस् त?
तेरो मुखमा तातो खिर लिएर हालिदिन्छु भन्न खोजेँ क्या।
अहिले सराप्न खोजेको थिइस्, तातो खिरको कुरा गर्छु, गाला साला च्यातेर बङ्गारा झिकेर यसरी गुच्चा खेल्ने जस्तो गरिदिन्छु। त्यो सराप्ने होइन मलाई।
होइन, मलाई के दशाले कुटकुट्या छ क्या हो? कसैले सराप्छन्, कसैले यो क्रिम भन्दा के यो अनुहार।
होइन कोप्ची, होइन हामी यसरी लुकेर कति दिन बस्ने हो? कति दिन लुकेर डराएर भित्र बस्ने क्या हामी? हेर बहिनी, मैले भने मान्ने हो भने त्यो डन यही सुनको पछि लाग्यो होइन, बरु यो सुन लगेर दिउँ, त्यसपछि टन्टै साफ, डराएर बस्नै परेन कि।
जे पाए त्यही नभने दारे, यो सुन कसको थाहा छ नि तँलाई? यो सुनमा आमाको माया छ। मेरी आमा मरेर गए पनि मेरी आमाको चिनो छ मसँग।
त्यही आमाको चिनोले गर्दाखेरि हामीलाई पनि आमा भए ठाउँमा पुऱ्याउला भन्ने जस्तो भइसक्यो। के गर्नु भने जति भने पनि लाग्दैन क्या। अब त्यो घ्याम्पेलाई भन्न गएको घ्याम्पे पनि त्यही डनसँग मिलेर छ। मलाई लाग्छ यो त माथिबाटै मिले बाटोमा भएको जस्तो लाग्छ। यो मलाई कस्तो टेन्सन
सुन, तैँले मलाई धेरै टेन्सन this.
दिइहाल्छ नि। के भयो फेरि यसलाई? के भयो के फेरि?
दाइ दाइ, त्यो गुन्डा त्यहाँ आउँदैछ कि?
ल न, अब अहिले के भन्छु म? यो चम्चाले घोचेर मर्ला त त्यो। फेरि के
नजानु।
बिर्खे, ए बिर्खे,
डन भने त गोपीनाथ बाजे पो आएछ।
तँलाई बनाइदिउँ घट्टो घुमाउने फिर्के। छिटो बाहिर निस्कि चन्दन घसेर। कतिन्जेल भित्र लुकेर बस्छस् हँ? गोपीनाथ पण्डितको छोरो तिखेलाई हावाजहाज उडाए झैँ उडाएर कुट्ने को हो त्यो हँ? त्यसको हात किरा पर्न नसकेका चन्दन घसेर मैले त अहिलेसम्म एक लबटो लाउन सकेका छैन भन्नु मिल्दैन। कुटिया छु तर दुख लागि झैँ गरी कुटिया छु। कसले कुट्यो हो मेरो छोरालाई? बिर्खे, बिर्खे, तँ बाहिर आउँछस् कि म भित्र आउँ चन्दन घसेर?
होइन होइन बाजे होइन, हजुर नै भित्र आउनुहोस्, अहिले म बाहिर आउने कन्डिसनमा छैन क्या, रिकन्डिसनमै छु। हजुर नै भित्र आउनुहोस्।
ल हेर त, यहाँ पो बसेर छन् अटेरीहरू। होइन, तिमीहरूलाई त्यत्रो बनाउँदाखेरि बोल्नु पर्दैन। कानमा तेल हालेका छौ कि म तेल हालेका छौ चन्दन घसेर?
अत्याधिक बोल्न मिल्दैन।
अनि चुप लाग त, तेरो के तालो हँ? तैँले डन बनेर मेरो छोरालाई कुट्ने हँ? मेरो छोराले तेरो नाम लिँदै थियो, किन कुट्या मेरो छोरालाई चन्दन घसेर?
ल हेर न त्यहाँ कसो गरेको छ। मैले कुटे हो, तिखेले के भने बुझ्यौ? डन हो म। तिखेले पनि बुझ्ने गरेर भन्नुपर्छ नि। तिखे जतिको यो गाउँमा मिल्ने साथी मेरो कोही होइन, त्यस्तो मिल्ने साथीलाई म कुट्छु होला कस्तो?
बच्चा कुरो नगर, त जिब्रो नचबाइकन नाटक नगरिकन भन्, कसले कुट्यो त मेरो छोरालाई? कसले कुट्यो चन्दन घसेर?
अतेरी त्यो सुन खानीको डनले कुटे हो कि? ए बहिनी त्यो डन यहीँ आछ भने होइन, कहाँ छ बताइदियो त, बताइदियो गोपीनाथ बाजेलाई।
डनले कुट्यो हो कि यसले कहाँ कुट्छ त?
त्यही त
त्यो डन यहीँ पछाडि आएर बसिरहेछ कि। सुन सुन
यहीँ छ अरे के सुन खानीको डन।
के रे सुन खानी रे?
हजुर
सुन खानी होस् कि चाँदी खानी होस् कि जसले कुटे पनि यो गोपीनाथ पण्डितको छोरालाई कुट्यो, आज त्यो मर्यो। यता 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 आइज।
ल ल ल ल
जहाँसुकै लुक्न चन्दन घसेर तेरो बाँच्ने समय सक्यो अबबाट।
धन्न गोपीनाथ बाजे आएर बाँच्यो हेर बहिनी। अब हामी यहाँ बसेर काम छैन, गोपीनाथ बाजे आइरहन्न नि यहाँ। त्यही भएर यसले मलाई मात्र होइन तँलाई र मलाई नै मार्छ यो डनले। हामी भागौँ भागौँ हामी।
म भाग्दिउँ दारे।
ल ल ल
अरे भागेर कहाँ जाने भन् त? कहाँ जाने, कहाँ छ जाने ठाउँ हाम्रो भन् त? त्यो गुन्डाले यही सुन देखेर हाम्रो पिछा गरेको हो। यो सुन नै हामीसँग नराखेपछि त्यसले के पिछा गर्छ? यो सुन बरु यसो गरौँ, यो सुन बरु सदरमुकाममा लगेर ब्याङ्कमा राखिदिउँ, टन्टै छ।
कहाँ लगेर राख्ने त? हो तैँले ठिक भनिस्, एकपल्ट चेष्टा। तर सदरमुकाम जान त जाने, बसमा गयो भने हामी सुरक्षित छैनौँ। त्यो पछि पछि आएर बसबाटै थुतेर सुन लुट्न सक्छ। केमा ए आइडिया, हामी बरु ट्याउसीमा जाउँ, छिटो पनि पुगिन्छ, नत्र त गाह्रो छ हौ हामीलाई।
आइज यता यता, तँ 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 गइरहेको छु, तँ।
ल ल यो सुनिहालेँ म राख्छु, छिटो हिँड्नु।
यता पछाडि लुकेर त्यसले बाँच्छु भन्छ नि होला, त्यो आज मर्यो चन्दन घसेर। तँलाई सुँगुर, तँलाई भैँसी, तँलाई दैत्य, तँलाई सुन कहाँ लाउनु पर्छ भन्ने थाहा छैन।
अनुहार हेर्दाखेरि त लसुन लाउँदा पनि सुहाउँदैन तँलाई। तैँले 2500 तोलाको सुन लाए पनि बुद्धि चाहिँ 5 पैसाको रहन्छ तैँले, बुझिस्? तैँले सेतै पहेँलै सुन लाएर के गर्ने हेरी, मैले पनि पहेँलो कोट लगाएको छु। तैँले मेरो छोरालाई किन कुटिस्? किन कुटिस्? मैले त अहिलेसम्म माया गरेर मात्रै कुटेको छु त्यसलाई। मेरो छोराले तेरो दिदी लगायो कि बहिनी लगायो कि तेरो बाउसित अंशमा आयो कि चन्दन घसेर तैँले मेरो छोरालाई किन कुटिस्? किन कुटिस्? मेरो छोरो जीवनमा केही चिजसित पनि डराउँदैन, मात्र हवाईजहाज चढ्न डराउँछ। तैँले मेरो छोरालाई हवाईजहाज उडाए जस्तो उडाइदिस् चन्दन घसेर। किन किन किन? दादा सर हजुरलाई सुन लागेको एकदम स्वागत छ। मैले जिस्केको।
ओ बुढा, मसँग जिस्किन्छ?
गोपीनाथ राजे
बाछी बाछी
यसरी उडेर कहाँ हिँड्न आँट्नु भएको?
कहाँ हिँडेँ म? छ नि मालती, म एकचोटि यसो अमेरिका घुम्न जानु पर्यो भनेर त्यो हावाजहाजमा जाँदै थिएँ। अनि यसो तल हेरे त तलै देखेँ, अनि एकचोटि बाई बाई भन्नु पर्यो भनेर हावाजहाजको ढोका खोलेर हत्तु पत्ता हामफाल हाले त झन्डै मरेको चन्दन घसेर आया।
गोपीनाथ बाजे कति माया गर्नुहुन्छ है तपाईँ मलाई।
ऊ त हेर, तँ बिना त म पानी बिनाको भ्यागुतो भइहाल्छु नि चन्दन घसेर।
पानी बिना भ्यागुतो, पानी बिनाको माछा भन्नु न।
म त हेर सबैलाई एउटै दृष्टिकोणले हेर्ने मान्छे हो। अब तँ भन् त, अब भ्याउतो पनि त पानीमै बस्छ नि, भ्याउतोको टाउको यसो निहाल त माछाको जस्तै त देखिन्छ नि चन्दन घसेर। मरी
के भयो?
के होइन के होइन। मालु, हामी डेटिङ कहिले बस्ने चन्दन घसेर?
हजुर, तपाईँलाई फुर्सद छ भने आजै बसौँ न डेटिङ। के गर्नुभएको नि? तर मेरो एउटा शर्त छ नि,
शर्त? तिम्रो हरेक शर्त मलाई मन्जुर छ मालु चन्दन घसेर। भन न कस्तो शर्त?
मसँग डेटिङ बस्ने हो भने त मलाई 4 तोला सुन किनिदिनु पर्छ।
4 तोला सुन? सुन कि लसुन? 4 तोला लसुन भने होला तिमीले। तिम्रो जिब्रो लटपट्यो म बुझ्छु नि चन्दन घसेर।
होइन कि मैले सुन नै भनेको।
सुन त लगाइरहेको छौ त तिमीले, घाँटीमा लगाइरहेको छौ, नारीमा लगाइरहेको छौ, अम्लोमा लगाइरहेको छौ, छ त तिमीसित सुन।
मेरो सुन त सबै लुटेर लुटेर लग्यो, यो त मैले नक्कली गहना लगाएको, त्यो पनि अर्काको मागेर। मसँग डेटिङ बस्ने हो भने त मलाई सुनै किनिदिनु पर्छ।
अनुहार कहिले हेरेकी छस् तैँले? भैँसीको जस्तो अनुहारले गोपीनाथ बाजेसँग डेटिङ बस्ने चन्दन घसेर तैँले लगाएको नक्कली सुन मात्र होइन, तँ पनि नक्कली होस् नक्कली, बुझिस्? खतरा खतरा हिरोइन दीपिका पादुकोण, ऐश्वर्या राय, क्याट्रिना कैफ, नेपालको करिश्मा मानन्धर, रेखा थापाले डेटिङ जाउँ भन्दा त हे गरियो, तँसित म डेटिङ नै नि छोड्नुहुन्छ बहिनी, हुन्छ।
रिसानी माफ, रिसानी माफ।
छिटो आइज न त, अरे कस्तो भात खाछ हिँड्न दौडिन।
हेर न त्यहाँ कसो गरेर चाहिँ सक्नु परेन, भात खान्छु र मैले। अब छिटो छिटो हिँड्दाखेरि सुन खस्यो भने हामीलाई घाटो लाग्दैन?
किन तैँले बोकेको छस् र मैले बोकेको छु, जतन गरिरहेको छु त।
गाह्रो छ मलाई, के गर्नु।
तेरिका तँलाई त जहिले पनि गाह्रो हुन्छ, छिटो हिँड्न।
हाम्रो काम त भइरहेछ नि। त्यस्तो काम गर्दाखेरि दिमाग लाएर काम गर्नुपर्छ है, सजग भएर काम गर्नुपर्छ, बुझिस् नि?
ए बहिनी, यो त डन जस्तो छ भाइ।
त्यही त है।
यहाँ सुन, म आइ नपुग्दै त्यो काम तैँले सिद्ध्याउनु पर्छ। दुईवटा हात तैँले काट्दे, म आएर त्यसको गला काटिदिन्छु।
हेर बहिनी, यो चाहिँ डनै हो। हेर, त्यो हाम्रो पिछा गर्ने डन चाहिँ बलले काम गर्दो रहेछ, यो डनले चाहिँ बुद्धिले काम गर्दो रहेछ है। अनुहार हेर्दा त त्यस्तो लाग्दैन, तर मान्छे मार्ने काम चाहिँ गर्दो रहेछ।
हेर्दै फलामलाई काट्न फलाम नै चाहिन्छ भने जस्तो अब त्यो डनलाई ठिक पार्नलाई यो डनलाई प्रयोग गर्नुपर्छ हामीले, बुझिस्?
चाहिन्छ, प्रयोग त गर्नुपर्छ हेर कोप्ची, तर यस्तो डनले त्यस्तो डनलाई के नै गर्न सक्ला र? गर्न सक्छ जस्तो त लाग्दैन मलाई।
दारे किन नगर्नु, गर्नु नसक्ने भएदेखि हात काट्ने गर्दन काट्ने कुरा गर्थ्यो त।
त्यो त हो,
यिनीहरूको ग्याङ होला क्या ग्याङ। आइज गएर कुरा गरौँ, आइज जाने, आइज आइज
जाने र गाह्रो त हुन्न नि।
आइज न, गाह्रो भयो।
ठिक छ ठिक छ, हिँड्न हिँड।
ए ल ल, चाँडो काम हुनु पर्यो है त।
दाइ नमस्ते।
नमस्ते, तपाईँहरूलाई मैले चिनिनँ नि।
ए हामी चाहिँ यो गाउँपालिकाको भूपू अध्यक्षको छोराछोरी, म चाहिँ वडा कार्यालयको भूपू खरदार। नमस्ते गर्न मेरो बहिनी हो नि।
ए हो र,
हेर्नुहोस् दाई, तपाईँहरू जस्तो मान्छेलाई मेरो बाउ जस्तो नेताको आवश्यक छ, अनि मेरो बाउ जस्तोलाई तपाईँहरू जस्तो मान्छेको आवश्यक छ। हेर्नु, तपाईँहरू जस्तो मान्छेले गर्दाखेरि ठुल्ठुला नेताहरूले चुनाव जितेका छन्, कति धाँधली गरेर चुनाव जित्छन्, कति मान्छेको टाउको फोरिरहेछन् तपाईँहरूले गर्दा। यसको त बयान गरेरै साध्य छैन, होइन बहिनी?
मैले कुरा बुझिरहेको छैन, सिधा सिधा कुरा गर्नुहोस् न।
ए बहिनी, सिधा कुरा भन्दैन दाइले।
सिधा कुरा के भने नि, अस्तिदेखि एउटा गुन्डा हाम्रो पछि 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 लागिरहेछ, त्यसले धेरैलाई लुटिसक्यो, हामीलाई पनि लुट्न पछि लागिरहेछ।
ओ हजुर
त्यसको चाहिँ तपाईँले हात खुट्टा ठनक ठनक पारेर भाँचिदिनु पर्यो।
हजुर हजुर।
सक्नुहुन्छ भने त्यसलाई मार्दै पनि हुन्छ त्यसलाई।
होइन, तपाईँहरूले के कुरा गर्नु खोज्नुभयो हो? मैले अहिलेसम्म फट्याङ्ग्रो त मारेको छुइनँ, मान्छे मार्न सक्छु?
ल हेर नि त्यहाँ कसो गर्नु भएको छ हेर्नु। दाइ पनि हामीलाई कुरो लुकाउनु नखोज्नु न तपाईँको दुई लम्बरी धन्दाको बारेमा। अघि तपाईँले फोनमा कुरा गरे, हामीले त्यहाँ बसेर सबै सुनिसक्यौँ, होइन बहिनी?
दुई नम्बरी धन्दा।
ओ यास, अघि तपाईँले फोनमा हात काट्थे, खुट्टा काट्थे, के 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 काट्थे, गला चाहिँ म आएर काटिदिन्छु, त्यो काम आजै खलास पार्नुपर्छ भन्नुभएको थियो नि फोनमा, हामीले त्यहाँ बसेर सबै सुनेको थियौँ, होइन बहिनी?
तपाईँहरू पनि हँसाउनुहुन्छ के? म लुगा सिउने काम गर्छु, मेरो टेलर छ, त्यहाँ सर्ट प्यान्ट सिलाउने काम भइरहेछ।
अब
त्यही भएर बुढीलाई तँ हातहरू काट्दै गर, म आएर गला काटिदिन्छु भने के, मेरो बुढी टेलर सिक्दैछ।
थुक्क तेरो जिन्दगी। ए भाइ, तेरो बुढीलाई टेलरमै गएर सिकाउनु सकेको थिइनस् के? हामीलाई यहाँ फोन गरेर सुनाएको, तेरो गाला फुटाइदिउँ।
के भनिस्?
अब भो आवेशमा नआउँ होला, गाह्रो छ मलाई। बाई।
के तालको मान्छे रहेछ।
यता हेर न, किन रिसाएको तिमी आइबेली? होइन, तिमीलाई त मसान लागेको छ कि क्या हो? धामीका लानुपर्छ कि क्या हो?
मलाई धामी सामीकोमा लाने रोग लागेको छैन, के को मसान लाग्छ?
अनि के लागेछ त? आर्यघाटमा लाने रोग लागेछ?
जे पाए त्यही नबोला है, अझ मसान घाट जाने पो कुरा गर्दा रहेछन् भाइ।
ए, मैले तिम्रो कुरो बुझेँ, मैले तिमीलाई दाउरी भनेर पो रिसाएर छु है। म आजदेखि तिमीलाई डार्लिङ भन्छु है।
ए कहिले न डार्लिङले गर्ने जस्तो व्यवहार गरे जस्तो, तिमीले कहिले मलाई डार्लिङले गर्ने जस्तो व्यवहार गरेको छौ?
अनि डार्लिङलाई चाहिँ के दिनुपर्छ भन नि त।
के दिनु नि, मान्छेको उहाँ डार्लिङले गाडी किनिदिन्छन्, स्कुटी किनिदिन्छन्, मोटरसाइकल किनिदिन्छन्। उहाँ मालतीको छ नि बोयफ्रेन्डहरूले त टन्न सुनै सुन किन्दैछन्, अनि तपाईँ चाहिँ मलाई के दिने नि?
म तिमीलाई चुम्मा दिन्छु हुन्न?
यस्तो चुम्मा सुम्मा मलाई चाहिँदैन। तपाईँको चुम्माले म के गाडी चढ्न पाउँछु, कार चढ्न पाउँछु, सुन लाउन पाउँछु? या यदि तपाईँले मेरो गालामा चुम्मा खाने हो भने आज मलाई 2-4 तोला सुन जहाँबाट भए पनि ल्याउनु पर्छ, नत्र भने आजकै दिनदेखि तपाईँको र मेरो सम्बन्ध कटअप हुन्छ।
त्यसो नभन न दाउरी, मैले भारी बोकी बोकी सुन किनेर ट्याङ्का राखेको छु। आखिरी मैले तिमीलाई बिहेपछि नि दिनु परिहाल्छ, अहिले दिए नि दिनु परिहाल्छ नि। म त्यो सुन तिमीलाई दिइहाल्छु नि, तिमी चिन्तै नल्याउ न।
ल त्यसो भए अहिले गएर ल्याइहाल्नु न त, जानु छिटछिटो गएर ल्याउनु है त।
ल ल, म ल्याउँछु, तिमी बसिरह है त।
ल।
ल ल।
ट्याक्सी नै आउँदैन त दारे।
आयो आयो आयो। ए ए ए ए, ट्याक्सी खाली हो?
छैन खाली, मलाई देखेन जोक गरेको, खाली छ त्यही भएर त रोकेको नि।
जोक गर्न पनि आउँदो रहेछ। सदरमुकामसम्म गएको टिकट ट्याक्स कति लिनुहुन्छ?
कति दिनुहुन्छ?
कति लिनुहुन्छ?
दुई दिनुहोस् न।
ए 200 त महँगो भयो, जब 30 किलोमिटर त हो नि, 100 रुपियाँ दिन्छौ नि। मेरो बहिनीको कलेजको ग्रिन कार्ड पनि छ, ए ID card पनि छ, अनि मेरो वडा कार्यालयको भुपू खरदारको परिचय पत्र पनि छ।
कहाँ दारे ग्रिन कार्ड, आइडी card.
मिलाएर 50 रुपियाँ लाग्दैन।
तिम्रो बाउको ट्याक्सी हो यो?
अब
मैले दुई भनेको 2000 हो, 2000।
आमामामा, 2000, 2000मा त ट्याक्सी नै आउँछ नि यार, पैसा न सैसा टिकट ट्याक्स खेलाउन पसलमा।
कहाँ आउँछ 2000मा ट्याक्सी?
खै खै 2000 दिनु न, म 10वटा ट्याक्सी किनेर ल्याइदिन्छु।
दारे किन जिस्किन्छस् भने होइन, यो त जिस्किने टाइम हो, मान्छेलाई कति तनाव छ। दाइ कतिमा जाने मिलाएर लगिदिनु न।
तपाईँले भनिहाल्नु भयो 1500मा लगिदिन्छु, त्योभन्दा घटी चाहिँ सक्दिनँ।
राम राम। ओ बहिनी, 1500 तिर्दिनु है, यस्तो महँगीमा पनि 1500 तिर्दिन्छ? बरु 1500 तिरेर जानुभन्दा नि हामी दाइ 2500, 2500, ल 2500 दिन्छु बहिनी अहिले।
के भयो फेरि यो दारेलाई?
तेरा बाजे उहाँ हेर्नु उता।
25 होइन 3000 भइहाल्यो त।
गुरु जाउँ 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 जाउँ, बल्ल आनन्द भयो। तर गुरुजी यो 1500 भने चाहिँ अति नै भयो कि, एकदम महँगो भयो, अलिकति मिलाइदिनु न।
तपाईँहरू पनि अचम्मको मान्छे हुनुहुँदो रहेछ यार, बोलेको टुङ्गै नभए मान्छे, नेताको छोराछोरी जस्तो यार।
अब अनि यो गुरुलाई कसरी थाहा भयो पुग्ने हामी नेताको छोराछोरी भन्ने कुरो? अनि नेताहरूको गुण त सबैलाई थाहा हुँदो रहेछ यहाँ।
के कराउँछ के दारे दाइ, यसको कुरा नसुन्नु क्या, यो एकदम हुन्छ। दाइ यसो गर्नु न, रेडियो खोल्नु न, हामी समाचार सुन्दै जान्छौँ।
रेडियो लाउनु न, समाचार सुन्दै जाउँ।
अब सुन्नुहोस् ताजा समाचार। भर्खरै उदयपुरको आदर्श टोलमा ट्याक्सी चालकले ग्राहकको सबै सामान लुटी फलामको रडले हानेर चिकित्सक घाइते बनाएका छन्। ट्याक्सी प्रहरीले नियन्त्रणमा लिए तापनि चालक भने फरार छन्।
ए गुरु गाडी रोक्नु त, गाडी पिसाब लाग्यो भने।
ओए ओए ओए, कहाँ भागेको हो?
हामी घरमा बाइक गर्छौँ, पिसाब तिसाब गर्न सक्दैनौँ त बाइक।
झन् राम्रो टिप लाग्यो भने त लोधेरै लगाइदियो यार।
आइया आइया, बजियाले कुट्नु पनि कतिसम्म कुटिया त, एकैचोटि गएर मालतीको खुट्टा नेरी पसारो परेँ म। त्यसका हात झर्न नसकेका। आइया यता पनि दुखिया छ, यता पनि दुखिया छ। अवतार पनि त्यसको अवतार सम्झिँदाखेरि पनि छाद आउला जस्तो हुन्छ चन्दन घसेर। एकातिरबाट हेर्दाखेरि भैँसी जस्तो, अर्कोतिरबाट हेर्दाखेरि सुँगुर जस्तो, अर्कोतिरबाट हेर्दाखेरि दैते जस्तो। हरे हरे सुन लाएको पनि कति नसुहाएको, त्यसलाई सुनकै बेजत गर्यो चन्दन घसेर।
अब यसरी बिस्तारै हिँडेर कहिले पुग्ने हो? सुन नल्याइकन दाउले चप्प मुई खान दिन्न, कुद्नु पर्यो बिस्तारै हिँडेर भन।
त्यसलाई त यसरी च्याप्प समातेर क्यातुके चुटिया ल मार्यो गुहार, बचाऊ गुहार बचाऊ लौ न खिन्ते, हाम्रो पछाडि बाघ आइरहेछ कि भालु आइरहेछ? चन्दन
बाघ पनि आएन, भालु पनि आएन।
त्यसो भए हामी किन कुद्या त?
सुन लिन कुद्या, सुन
कुद्यो भने सुन पाइन्छ, त्यसो भए कुदौँ त। अब भइहाल्यो। होइन के भएको खिन्ते, हाम्रो गाउँ त सुन मुहाइ पो भएको छ त। अहिले मालतीले पनि सुनकै कुरो गर्दै थिए, तँ पनि सुनकै कुरो गर्दैछ चन्दन घसेर। अनि तँलाई सुन चाहिँ किन चाहियो?
दाउरीलाई एकचोटि चप्प मुई खान दिएन भनेको, मलाई सुन चाहिन्छ भन्यो अनि सुन लिन हिँडेको।
के रे एकचोटि मोही खाएपछि सुन दिनुपर्ने रे? यति महँगो मोही नखा बाबै, हेर तँलाई मोही नखाइ नहुने भएको भए मेरो मोही खा, यहाँ मोही खा, यिनै मोही खाइदिए पनि म केही भन्दिनँ। मलाई सुन सुन केही दिनु पर्दैन, सुको केही दिनु पर्दैन चन्दन घसेर। सुन दिदी यति महँगो मोही नखा खिन्ते, पर्खालोमा पर्ला त चन्दन घसेर।
आखिरी बिहेपछि नै दिनु परिहाल्छ, बिहे अरू नै सुनेर चप्प मुई खाउँ भनेर।
ठुला कुरा नगर, तेरो बिहे त्यो दाउरीसँगै हुन्छ भनेर कहाँ लेखेको छ? चाउरीसित पनि हुनसक्छ, कुनै धुपाउरीसित पनि हुनसक्छ। त्यसले गर्दाखेरि सुन दिए पनि उन दिए पनि जे दिनुपर्छ दिएपछि दिएन चन्दन घसेर।
अब म के गर्नु त गोपीनाथ बाजे?
तैँले अब के गर्ने? तैँले म जे भन्छु त्यही गर चन्दन घसेर।
हुन्छ गोपीनाथ बाजे।
त्यो रेडियोमा समाचार पनि हाम्रै गाउँमा हुँदा भन्दै भए हुन्थ्यो नि, कहाँ यो अर्को गाउँमा ल्याएर भन्थ्यो। अब कहाँ जाने? ओइ दारे बसेर त उठ न,
हेर नि त्यहाँ कसो गरेको थिएँ, सदरमुकाम जाने भनेर आएको होइन।
कहाँ जाने? अनि केमा जाने त? हिँडेर जाने?
तेरो जस्तो दिमाग भएको भए त नि यस बेला त हामी सकिसक्थ्यौँ। मेरो म जस्तो दाई पाएको छेस्, म जस्तो दिमाग भएको बिर्खे दाई पाएको छेस्, कहाँ जाने भन्छ। अब टुटल बोलाएको छु कि मैले, टुटल।
टुटल खै त
अँ खै यहीँ बोलाएको हो, आउने बेला भयो आउँदैन खै। यतै तोरीबारीमा बोलाएको थिएँ मैले।
टोटल
अरे अनि यो त फोकटलाल होइन भने।
यस मिस्टर फोकटलाल। ओहो, त्यसरी आश्चर्य मान्नु पर्दैन।
फेरि कहिलेदेखि सुरु गर्यो त यस्तो काम?
यो काम त मैले धेरै पहिलादेखि चलाइरहेको है, पार्टनरसिपमा गरेको। अब म चाहिँ नि हिराकाजीसँग चाहिँ गाउँमा बरालेर हिँडिरहेको बेलामा मेरो पार्टनरले चलाउँथ्यो, अनि म गएर चलाउने पछि मेरो साथी चाहिँ नि गएर गाउँमा बरालेर हिँड्थ्यो।
तिमीहरूले जहिले पनि यो फोकटलाल काम गर्दैन, जहिले पनि हिराकाजीका फोकटमा खान्छ भनेर भनेको थियो नि, काम गरेको देखेको देखेन। अब काम गरेको देख्यो?
ल राम्रो गरेछौ, ह्यान्डचेक गर।
Thank you.
अनि आफ्नै गाउँमा चलाउनु पर्छ नि, किन अर्का गाउँमा आएर चलाएको त?
आफ्नो गाउँमा चलाउँदैन चलाउँदैन हो, क्या गरेर चलाउँछ? सबैजना फोकटमा बस्न खोज्छ, फ्रीमा बस्न खोज्छ, उठाएर दिन्छ, लिफ्ट चाहियो मात्र भन्छ, पैसा दिँदैन, बोनी गर्दैन, अनि कहाँ चलाउनु? मेरो गाउँमा त मेरो पार्टनर गएर चलाउँछ, अनि म चाहिँ उसको गाउँमा गएर चलाइदिने। अनि बिर्खे तैँले ढेवा त दिन्छस् नि होइन?
हेर नि त्यहाँ कसो गरेको छन्, दिइहाल्छु नि। कस्तो
एक्सक्युज मी, मसँग चाहिँ को जाने? बिर्खे तँ जाने हो कि उजुली?
दुइटै नै जाने नि।
ओ my God, हेर यो टुटलको क्षमता भनेको दुईजना मात्र बोक्ने हो, तिनजना जाने मिल्छ। तिमीहरू गएपछि तिनजना भइहाल्छ। र को जाने पहिला भन्।
हत्तेरिका, त्यसो भए तँ झर्न त, बहिनी र म जान्छौँ। म यो टुटल तँलाई घरमै ल्याइदिउँला, तेरो घरमै ल्याइदिउँला, गाउँमै। ल।
ओ my God, ओहो यसरी हुन्छ? यो त नियमको उल्लङ्घन भयो नि, ड्राइभरै नभइकन कहाँ चढ्न मिल्छ? ओहो त्यसरी तिनजना चढ्यो भने झन् ट्राफिकले समात्छ। अब अरू कुरा थाहा छैन है। अब एकजना जाने भए मसँग हिँड, त्यो बढी कुरा नगर्न।
ओ फोकटे, जब एउटा स्कुटी किन्यो भनेर हामीलाई धाक दिएको, धाक दिएको, झर्न हामी लहर जान्छौँ।
ल त्यसो हातपात नगर है मसँग। ओहो के हो?
झर्छस् कि तेरो टुटल सुटल फुटाइदिउँ?
ए ओ माइला गड, तैँले मेरो कमाइ खाने यो टुटल फुटाउनु खोजेको त डारे।
ओइ तैँले कसलाई दारे भन?
तँलाई डारे भनेको डारे हो, परेको रहेको यहाँ
यो फेल्न
तैँले कसलाई दारे भन?
तैँले न्यु फ्याँकेको।
छोड्न। दाइ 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 छोड्दैन, नगर्न दाइ।
ओ माइला गड, ए पप्पु यही बेला फोन आयो। Excuse me, hello total, हजुर हजुर अहिले आउनु पर्ने? हस् हुन्छ आयो।
कहाँ पुग्यो होला नि भाइ? कतिखेर आउँछन् र टन्न सुन लाएर कतिखेर गएर त्यो मालतीलाई देखाउनु जस्तो भइसक्यो भने कतिखेर आउँछन् त खिम्ते दाइ? आफूलाई कस्तो
दाउरी
कति छिटो आउनु भयो त अनि? खै ल्याउन सुन,
पहिला चुम्मा देऊ न अनि दिइहाल्छु नि।
ल
यता ल्याउ न,
ल ल्याउन सुन।
सुन त भए पो दिनु।
अनि सुन लिन गए होइन?
गोपीनाथ बाजेले नदिनु भनेछ।
ए गोपीनाथ बाजेले नदिनु भनेको खै त गोपीनाथ बाजे?
ऊ
ओ चन्दन घसेर के खिचेको त्यो?
तिमीहरूले अहिलेसम्म जे जे गर्यौ नि त्यही खिच्या चन्दन घसेर।
दाउरी मैले चुम्मा खाइहालेँ, म चाहिँ लागेँ है त। ल।
ओइ खिम्ते, तैँले मेरा विश्वासमाथि खेलबाड गरेका छस्। पख, तँलाई मैले के गर्छु पख।
अब खेलबाड गर्दैनन् त। अब जाबो एउटा चुम्माको लागि अब नुन भनिया भए पनि हुन्थ्यो, सुन भनिछ चन्दन घसेर।
अरू जेसुकै भने पनि त्यो भिडियो डिलिट गर त छिटो।
डिलिट गर्नु परे पनि गरौँला, तर एउटा शर्तमा।
के सर?
त्यो अघि खिन्तेलाई दिए जस्तै चुम्मा मलाई पनि दे, अनि म डिलिट गर्छु चन्दन घसेर।
हे ल खाऊ,
अलि हाँस्न क्या हाँस।
ल
अब अर्को क्या चन्दन घसेर।
ल अब चाहिँ त्यो भिडियो डिलिट गर त।
लौ डिलिट गर रे, खिटिया भए पो डिलिट गर्नु। अब चार्ज गर्नु नपाएर मोबाइल नै अफ छ, चुम्मा खाइयो बाटो लाग्यो चन्दन घसेर।
ए भगवान, मेरा गाला त बच्चैका जस्ता भए। आमा आयो नि चुम्मो खान्छ, बाउ आयो नि चुम्मा खान्छ, बाउ दाजु जस्ता आयो नि चुम्मो खान्छन्, जो आयो नि चुम्मा खाने ठाउँ भएको छ।
रिसानी माफ, रिसानी माफ।
बस्नुहोस् बस्नुहोस् ल।
एकछिन एकछिन, होइन त कता नि, तँ चाहिँ कता कता कता?
ए
माइत जान लागेको देखेनौ?
होइन तँलाई अलिकति घरमा झगडा हुनुहुन्न, खालि माइतै जानुपर्छ। के छ तेरो माइत? हिँड त घर।
जान्न जाऊ, त्यो घर त्यो त जङ्गल हो जङ्गल, तिमी जस्तो जनावर बसेको छ।
तँ बढी मुख नचला है, तँ तेरो मुख फेरि तेरो टुटल सुटल अहिले फुटाइदिन्छु है म, लैजाऊ उता।
टुटल
हेर हेर बुढी, अब यहाँ बाटोमा बेइज्जत हुन्छ क्या, यहाँ झगडा गरेर केही अर्थ छैन। घर जाउँ, घर जाउँ।
जान्न म, तिम्रो इज्जत नै के छ र? म त तिमीसँग नबस्ने डिसिजन गरिसकेँ
ए तैँले मसँग नबस्ने डिसिजन गरिसक्यो, बस्दिनस् अब मसँग।
मैले त बस्दिनँ म त।
ल ठिक छ, त्यसो भए मैले तँलाई बिहेमा लगाइदिए गरगहना जति सबै मलाई फिर्ता गर त, फिर्ता गर।
बल्ल औकातमा आइस कुकुर, ल तेरो गहना लैजा, तेरो थुतुनो पनि मेरो अगाडि नदेखा।
तैँले कसलाई कुकुर भनेको हँ?
तँलाई भनेको, तँलाई भनेको, ल लैजा लैजा, के गर्छस्?
तैँले कसलाई कुकुर भनेको? अहिले मर्लिस् नि फेरि।
ल गर गर्छस्, म तेरै हातबाट मर्छु।
है
एक्सक्युज मी, टुटल रेडी छ ल।
चुप लाग्यो, तैँले मलाई हात हाल्ने, मर्छस्, तैँले मलाई हात हाल्ने, तैँले मलाई हात हाल्ने।
मैले नमर
एक्सक्युज मी, टुटल रेडी छ।
देख्लिस् तेरो अझ तँलाई नमारी छोड्दिनँ नि मैले।
टुटल रेडी छ।
टोटल होइन, तेरो कपाल एम्बुलेन्स बोला।
प्लिज त्यस्तो नभन्नु न भने, टुटलमा जाँदा हुँदैन भने। हेर्नु न मेरो त बोनी नै भए छैन भने। जाउँ न टुटलमा, जाउँ न टुटलमै जाउँ न, आउनु न टुटलमै जाउँ न भनेको प्लिज।
भनेपछि यो सुन मैले लिइदिनु पर्यो।
हेर न त्यहाँ कसो गरेका छन्, लिइदिनु पर्यो होइन के हिरा काजी साहु, किनिदिनु पर्यो।
किनिदिनु पर्यो रे।
यस
पछि पूर्व गाउँपालिका अध्यक्षको छोराछोरी तिमीहरू।
हो त।
पछि खान लाउनको दुःख छैन, घर छँदैछ, खेतीपाती टन्न छँदैछ। पछि यो सुनै बेच्नु पर्ने के आवश्यकता पर्यो नि?
यो हिरा काजीले त सबै स्पष्टीकरण माग्छ त, के गर्ने केही त गर।
त चुप लाग, तेरो दाइ छ। को
के भयो तिमीलाई? उजेली तिमीले के गर्यो? सिमट दियो क्या हो? रुन ढालेर के भयो भनेको?
दाइ भन्दैन के भइरहेछ तँलाई, भन्दै नरो के
हिरा काजी साहु, खासमा मैले धेरै दिन अगाडिदेखि यो कुरा लुकाएर राखिरहेको थिएँ।
नरो नरोइ भन्दै क्या।
भन्नु मेरो यो बहिनीलाई ब्रेन ट्युमर भएको छ। यो त हाम्रो लागि 2 दिनको पाहुना हो हिरा काजी साहु, यो धेरै दिन बाँच्दैन, यो पनि मर्छ। भएको सबै सम्पत्ति हामीले धितो राखिसक्यौँ हिरा काजी साहु, बाँकी भएको यही गहना हो, त्यही भएर हामीले बेच्न लगाएको। बिचरा ब्रेन ट्युमर भएको एउटा बहिनी थिए, यही पनि मऱ्यो भने म कसरी बाँच्नु हिरा काजी साहु।
सबै कुरा सुनिहाल्नु भयो। प्लिज हिरा काजी साहु, अब हामीसँग यति 4-5 तोला सुन बाहेक केही छैन, किनिदिनु पर्यो।
क माल आसिया, म पैसा लिएर आउँछु।
हेर त बहिनी, म यत्रो रुँदासम्म यो चुप्प लाएर बस्यो। अब कोइलीको स्वर सुन्ने बानी परेको यो हिरा काजी साहुलाई तँ बोल्ने बित्तिकै लुक्क लगाएर भित्र गएर अब पैसा लिएर आउँछ, अब झर्ने भन्नु। पैसा न पैसा टिकट ट्यास।
क माल माल नर, क मैले ल्याइरहेको छु पैसा। अब यो आपतबाट काम नलाग्ने सम्पत्ति के काम?
दिइहाल्नुहुन्छ नि।
क जो क माल न,
Thank you.
मेरो भगवान,
क बहिनीलाई राम्रोसँग क माल ल्या।
हिँड्न।
घरमा यत्रो पैसा छ तर मजा चाहिँ धुनु है।
कसरी जे पाए त्यही भन्छ भने आएको कनो हो, विश्वास नगरे संसार चल्दैन।
पैसा न सैसा टिकट ट्यास ट्यास। बहिनी सुन बेचियो है।
सुन त बेच्यो, अब त्यो सुन लुट्ने मान्छेले त्यो पैसा नलुट्ला भन्न सकिन्छ र भने? त्यो सुन लुट्न खोज्ने यही पैसैको लागि हो। यो पैसा लिएर नि ढुक्क चाहिँ लागेन दारे मलाई।
हेर नि त्यहाँ कसो गरेको छ, तँ नबोल्न भने चुप्प लाएर बस के। त्यो मान्छेले लुट्ने भने सुन मात्रै हो, त्यसले पैसा लुट्दैन जस्तो लाग्छ कि मलाई।
तँलाई कसरी थाहा हुन्छ त?
देखिनस् त्यो शरीरभरि कति सुन लाग्छ, अब त्यसले कानदेखि सुन बढाउँदै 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 तल खुट्टासम्म पुऱ्याउँछ, त्यही भएर त्यसले सुन मात्रै लुट्छ के। त्यही भएर तँ ढुक्क हो, दाइ छ तेरो, दाइ छ बिर्खे दाइ,
यो पैसाको चाहिँ कसरी व्यवस्थापन गर्ने त?
तँ टेन्सन नगर के, तेरो दाइ बिर्खे छ। को छ अनि थाहा छ त।
दाइ छ,
ल तँ खुरखुर घर जा है, म चाहिँ यो पैसा व्यवस्थापन गरेर आउँछु।
ल राम्रोसँग व्यवस्थापन गर। यहाँ गोजीमा हाल, बाटो देखाउँदैन होइन।
ल ल यसो गरेपछि कसले देख्छ?
ल जा,
ल घर जा है, त्यहाँ यताउता नभुल्ने फेरि।
ल जा, राम्रोसँग जा है, बोल्दिनँ।
ल ल ल।
ल राम्रोसँग जा, त्यहाँ जतन गरेर लैजा पैसा।
आक्का बित्थामा उजेली नानी, हन के छ खबर? अनि सन्चै छौ?
सन्चै भएर त हिँडिरहेको छु त, बिरामी भए त हस्पिटलमा लडिहाल्थेँ नि बेडमा।
हन बित्थामा हन के साह्रो टिमुर्केको? अनि उजेली नानी बल्ल तल्ल गाउँपालिकाको अध्यक्ष भइ खाएको छु, अनि खै बधाई सधाई पनि दिँदैन। ल बधाई दिउ छिटो छिटो हतार नगरिकन।
के का बधाई दिने हो र? मेरो आफ्नै बाउलाई त्यहाँ गाउँपालिकाबाट हटाएर आफू भएको छौ। लु राम्रो काम गर्नु।
ए उजेली नानी, अब राजनीति भनेको यही हो। अब म चुनावमा हारेको मान्छे फ्याट्ट कहाँबाट तिम्रो बाउको पार्टीमा प्रवेश गरेको, त्यही ताकामा दाजु कहाँ भाग्नुभयो? माथिबाट आदेश आइगयो यी। अनि अहिले हेर्नु त अध्यक्ष पद पड्काइयो। तर जे जस्तो भए पनि I miss you Narsinghe दाजु। लु
ल ल भयो, धेरै मिस्यु सिस्यु भनेर नाटक गर्नु पर्दैन, यो सबै मेरै चलखेल हो भन्नुहोस् न बरु।
हेत्तेरिका हो, लु त्यस्तो चाहिँ गरिँदैन है। दाजुलाई त म धेरै रेस्पेक्ट धेरै सम्मान गर्ने मान्छे पो हुँ म त। ओहो
ल ल भयो, मलाई सबै थाहा छ।
ए साँच्चै उजेली नानी, उजेली नानी एउटा सानो कुरो छ, आउनु त, आउनु न,
हेत्तेरिका के भयो फेरि, किन भन्नुहोस्?
एउटा सानो सल्लाह कुरा छ कि।
अब यति पैसा लगेर फाइनेन्समा जम्मा गऱ्यो भने त ब्याजले नै जिन्दगीभरि खान पुग्छ। अब चामल किन्न पर्यो भने 2000 निकालेर मास्छु, तरकारी किन्न पर्यो भने 1000 निकालेर मास्छु। अब यो पैसा त पुरै पुरै चलाउनु पर्छ। यति भएपछि अब त्यो डनले के गर्न सक्छ मलाई? अब डन दाजुले एक्टिङ चाहिँ खत्रै गर्नुभयो। मलाई यो पैसा निकाल्न त्यो सुन बेच्नलाई कम त नाटक गर्नु पर्यो।
यतिको नाटक त गरिहालिन्छ नि भाइ, गरिन्छ गरिन्छ।
गर्नुहुन्छ गर्नुहुन्छ, फेरि फेरि हात मिलाऊ। अनि दाजु त्यो तपाईँले त नाटक खत्रै गर्नुभयो, तपाईँले भन्दा खतरा नाटक गर्ने कलाकार अर्की कहाँ गयो त खै?
म यहाँ छु।
ए
बिर्को मेरो एक्टिङ कस्तो थियो?
खतरा गरिस् खतरा, जोनी लिभरको भन्दा कम थिएन।
आइयो नि त चस्यो। तर तपाईँले अस्ति लात्तीले हान्दा चाहिँ मलाई साँच्चीकै दुखेको थियो, त्यसै त नहान्नु है अबदेखि।
हेर न त्यहाँ, हेर न त्यहाँ कसो गरेको थियो। रिस नराख्न, नाटक हो त। ल तपाईँहरूले चाहिँ नि खत्रै नाटक गर्नुभयो है, तर यो कुरा चाहिँ नि बाहिर थाहा नहोस् नि, तपाईँ र ममा गोप्य।
त्यही पनि त दुख्यो नि त।
ल दादालाई 1 2 3 4 5 6 7 8 9 10, 10,000 गन्न पनि कति टाइम लाग्यो नि?
मलाई पनि दिएन छिटो।
दिन्छु त कस्तो। 1 2 3 4 5। ल
छ्या मलाई चाहिँ अनि जम्मै 5000।
हेर न त्यहाँ कसो गरेको थियो। अनि तैँले भाग उजेली भाग, भाग उजेली भाग भने के तँलाई 50,000 दिनुपर्ने? त्यो 5,000 पनि धेरै भयो तँलाई। भट्टीमा काम गरेपछि 500 पनि पाउँछ नि कस्तो। ल जे जस्तो भए पनि कस्तो नगर्न पछि मिलाउँला के।
हेर नि त्यहाँ हेपेर भनेको।
ल दादा राम्रो एक्टिङ गर्नुभयो, कसैलाई थाहा नहोस् नि फेरि।
धन्यवाद। ल
ल तैँले पनि हात मिला।
ल मिला नि त।
ल ल
ल जाऊ,
बाई।
मोज गर है मोज।
ल बिर्खे, ल बाई।
ल Bye bye.
ल बाई। दुइटैलाई ल है राम्रोसँग जानु, यो कुरा एकदम गोप्य रहनुपर्छ, कसैलाई थाहा नहोस्।
ल ल बिर्खे गोप्य नै हुन्छ, बाई।
एउटा गीतै छ नि, यो कुरा गोप्य नै राखौँला। गोप्य त राख्न परिहाल्यो नि, मेरी उजेली बहिनीलाई त छिसिक्क पनि थाहा छ नि यो कुरा। अरे अरे उजेली सन्चै छ, कति बेला आइस?
तँलाई डरे, तँ डरे यतिसम्म गिर्छस् भनेर मैले सोचेको पनि थिइनँ।
काँडा छ भित्र, नगर्न। कति बेला आइस भन्न?
कति बेला यसको कुरा छोड्दा अरे, तैँले यो सब किन गरिस् भन् त? किन गरिस्, के को लागि यो सब गरिस्?
किन गरेँ सुन्न चाहन्छस्? सुन्न चाहन्छस्? एक महिना अगाडि मैले तँसँग 1.5 लाख रुपियाँ माग्दाखेरि तैँले के भनेको छिस्? एकपल्ट सम्झे त बाबै। ओ बहिनी, तँसँग एउटा सानो सानो सल्लाह गर्नु थियो।
के भयो? आमामा, सधैँ हल्ला गर्ने मान्छेले के चाहिँ सल्लाह गर्न लागिस् त आज? भन् के हो?
मलाई 1.5 लाख रुपियाँ चाहिएको छ कि, एउटा काम आँटिरहेको थिएँ, 1.5 लाख रुपियाँ लेन मलाई।
आमामा, डेढ डेढ लाख तँलाई किन चाहियो? कहाँबाट दिनु मैले 1.5 लाख? मसँग 1.5 लाख हुन्छ? छाला तारा दिनु तँलाई मैले 1.5 लाख?
हेर नि त्यहाँ कसो गरेको छु, त्यहाँ दराजमा आमाको सुन छ त, त्यही बेचेर लेन, 1.5 लाख रुपियाँ आइहाल्छ क्यारे।
आमाको सुन बेचेर तँलाई पैसा चाहियो? आमाको चिनो हामीसँग के छ भन् त? आमाको चिनोको नाउँमा त्यही एउटा सुन छ, त्यो पनि बेच्ने? तँ दारे आमाको चिनो बेच्ने कुरा नगर्ने फेरि भनिदिएको छु मैले।
साँच्चै तैँले 1.5 लाख दिने छैन?
कहाँबाट दिनु मैले?
त्यो आमाको सुन बेच भनेको छु त मैले।
म बाँचुन्जेल त आमाको सुन बेचिँदैन, म मरेपछि जे गर्नु छ गर तैँले।
त बढी कुरा नगर, त्यो सुन जसरी भए पनि तेरै हातबाट बेचाएर म 1.5 लाख रुपियाँ ल्याउँछु ल्याउँछु। म बेच्दिनँ त्यो सुन, तेरै हातबाट बेचाउँछु, बुझिस् नि? नाटक गर्न किन नपरोस्, तर त्यो सुन बेचेरै छाड्छु, बुझिस्? सम्झिस् होइन त कोप्ची, राम्ररी सम्झिस्। म यो नाटकमा सक्सेस भएँ। अनि कोप्ची, तैँले चाहिँ यो बिर्खेले नाटक गरेको भन्ने कुरा कसरी थाहा पाइस् कोप्ची?
ए मैले?
ए साँच्ची त्यो सुन झपक्क लाउने मान्छेको हालखबर के पो छ हौ?
त्यसको खबर मलाई के छ, तपाईँलाई थाहा होला नि, तपाईँहरूकै मान्छे होला त्यो।
होइन बित्थामा, होइन त्यो मान्छेले त मलाई त बिर्खेले सहरबाट एउटा कामको लागि बोलाएको भनेर भन्थ्यो, त्यो त बिर्खेको त साथीको त दाइ परेछ त। मलाई हिजो भनेर भन्थ्यो, तिमीलाई थाहा छैन?
मलाई त केही थाहा छैन त।
होइन बित्थामा, लु तिमीलाई थाहा होला भनेर सोधेको होइन, के हो तिम्रो दाजु बहिनी, दाजुको कुरो पनि बहिनीले थाहा नहुने, थाहा होला भनेर सोधेको। लु म चाहिँ लागेँ, के थाहा रहेछ के भयो?
के भन्छन् होइन न, यो सबै चलखेल त दारेको त होइन भने थाहा पाइ छैन।
ए कुरा त्यस्तो पो हो, घ्याम्पेले पो भने रहेछ, भन्नै नआउने कुरा भनेछ नि त। गाँड खाएर यो डनले सब भनेछ। यो पैसा पट।
पैसा त दे। ओए!
रिसानी माफ।